नमस्कार सम्पूर्ण साहित्य प्रेमीहरूमा। अहिले रातको 7:25 बजिसकेको छ। यो समय हो लघुकथा प्रतिष्ठानको मङ्गलबारे साहित्यिक कार्यक्रम रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रम। म हुँ लक्ष्मी रिजाल। त्यसै गरी गजल आचार्य, प्रतिमा सिंह र कामना आचार्यहरू पनि मलाई सघाउन उपस्थित हुनुहुन्छ। आज 2080 जेठ 2 गते हो। नियमित वाचनको भाग 774 मा अब क्रमशः 5 थान लघुकथाहरू सुन्नुहोस्। रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रममा समाविष्ट लघुकथा क्रम यस्तो छ। 1 लघुकथा अर्धनग्न ममता मृदुल, 2 लघुकथा कुकुर क कृष्ण बजगाई, 3 लघुकथा अनुत्तरित प्रश्न मिसु श्रेष्ठ, 4 लघुकथा छोरी घर इन्दिरा गौतम, 5 लघुकथा सेखी जीवन दाहाल। अब म यी लघुकथा क्रमशः प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको वाचनमा परेको पहिलो लघुकथाको शीर्षक छ अर्धनग्न। यस लघुकथाकी लघुकथाकार हुनुहुन्छ ममता मृदुल। लघुकथा यसरी अघि बढेको छ। चारु, म तिमी बिना बाँच्न सक्दिनँ। मैले तिमीलाई धेरै माया गर्छु, छविले धेरै पटक चारुलाई भनेको थियो। चारुले मनमा नै सोचिन्, मलाई यति धेरै माया गरेको छ, म अरू के खोज्नु, हुन्छ भनिदिन्छु। आखिर सँगै कलेज पढेका छौँ, पछि मिलेर केही गरौँला। 7 दिनसम्म भेट भएन, कसैलाई सोधिनन्। एक दिन कलेज जाँदा बाटामा छविलाई देखिन्। परैबाट बोलाउन असजिलो लाग्यो। छवि भएको ठाउँमा गइन्, मुसुक्क मुस्कुराइन्। छविलाई केही भन्नुभन्दा पहिले नै कुरा बुझ्यो। प्रेम झाङ्गियो। चारुलाई पनि छविको व्यवहार मनपर्छ, व्यावहारिक लाग्छ। सोचेर खर्च गर्ने, जथाभावी नबोल्ने उसको सुन्दर शालीन व्यवहार छ। एक्कासी चारुलाई फुपूको छोरीको बिहेमा जानुपर्ने भयो। एक महिना फुपूको घरमा बसेर घर आइन्। हतार हतार छविलाई भेट्न डेरामा गइन्। छविको कोठामा एउटी महिला र 3 वर्षको बच्चा थियो। छवि डेरा सरेछन् मनमनै सोचिन्। फर्किनै लागेकी थिइन्, पछाडिबाट बेबी मलाई टावेल देऊ न, कता गयौ भन्ने आवाज सुनेर उनले पछाडि फर्केर हेरिन्। छवि अर्धनग्न अवस्थामा चारुको पछाडि उभिरहेको थियो। मैले यो लघुकथा छनौटमा पार्नुको कारण यस्तो छ। ममता विशेष आख्यान लेख्नुहुन्छ, सम्पादन र साहित्यिक सङ्गठनमा आबद्ध हुनुहुन्छ। पछिल्लो समय उहाँ नारी स्रष्टा समाज र लघुकथा समाज कोशी प्रदेशको तर्फबाट साहित्यमा सक्रिय हुनुहुन्छ। प्रस्तुत अर्धनग्न लघुकथा चाहिँ प्रेम र घातको एक उत्कृष्ट शीर्षक छनौट भएको छ। घातको कथा हुँदाहुँदै पनि लघुकथाकारको कुशल कल्पना र शैलीले गर्दा कथा चोटिलो बनेको छ। त्यसैले मैले लघुकथा प्रतिष्ठानको मङ्गलबारे साप्ताहिक कार्यक्रम रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रममा यो लघुकथा रोजेकी हुँ। धन्यवाद। आजको दोस्रो लघुकथा परेको छ कृष्ण बजगाईको। उहाँ यो कथाको शीर्षक छ कुकुर क। लघुकथा यसरी अघि बढेको छ। प्राथमिक तहको वर्णमालाका अक्षरहरू आफू खुसी अर्थ्याएर पढाउन थालेपछि गन्जागोलको स्थिति सिर्जना भयो। त्यसपछि पठन पाठनमा एकरूपता ल्याउन सरकारले सबै राजनीतिक पार्टीका शिक्षक र भाषाविदहरूको बृहत भेला आयोजना गर्यो। कपुरी कमा सानो सत्ताको धङधङ्गी छ। भेलाका सहभागी एक क्रान्तिकारी भाषाविदले कुरा उठाए।
अबदेखि कबाट कम्युनिस्ट भनेर पढाउनुपर्छ, लेनिन दारी राखेका शिक्षकले भने। कम्युनिस्ट भन्दा काङ्ग्रेस पार्टी पहिला स्थापना भएको हो, कबाट काङ्ग्रेस भनेर पढाउनुपर्छ, बीपी कोइरालाको जस्तो चस्मा लगाएका अर्का भाषाविदले तर्क राखे। एकजना कुर्ताधारीले कबाट कलम भनेर सिकाउनु पर्दछ भने। मिल्दैन, बिल्कुल मिल्दैन। कलम त्यो पार्टीको झन्डामा छ, कछुवा त्यो पार्टीको चुनाव चिन्ह हो, कमल त्यो नेताको नाम हो। कापी चुनाव चिन्ह लिएका ती नेताले चुनाव जितेका छन्। विभिन्न तर्क र विरोधले मर्यादा नाघेर होहल्लाको रूप लियो। लामो समयसम्म छलफल गर्दा पनि कुनै शब्दमा सहमति हुन नसकिरहेको थिएन। अधिकांश प्रतिनिधिहरू बिचरा कको नाममा उत्तेजित हुँदै थिए। केही प्रतिनिधिहरू मैले भनेकै हुनुपर्दछ भन्दै कुकुर जस्तै भुक्दै थिए। होहल्लाकै बीचमा माइन्युट गर्ने कर्मचारीले कबाट कुकुर पढाउँ हजुर भनेर प्रस्ताव राखे। वास्तवमा कुकुर कसैको नाता पर्दैन थियो। कुकुर शब्दमा सबैले सहमति जनाए। मैले यो लघुकथा छनौटमा पार्नुको कारण यस्तो छ। प्रस्तुत लघुकथा कुकुर क कल्पनाभन्दा बाहिरको कथा हो। राजनीतिको उही बासी किचलोलाई कृष्ण बजगाईले कुकुर कबाट ताजगी बनाउनु भएको छ। कको गजबको अकल्पनीय व्याख्या समेत गरिएको छ। यसले यत्रतत्र सर्वत्र झटारो हानेको छ। त्यसैले मैले लघुकथा प्रतिष्ठानको मङ्गलबारे साप्ताहिक कार्यक्रम रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रममा यो लघुकथा रोजेकी हुँ। धन्यवाद। आजको वाचनमा परेको तेस्रो लघुकथाको शीर्षक छ अनुत्तरित प्रश्न। यस लघुकथाकी लघुकथाकार हुनुहुन्छ मिसु श्रेष्ठ। लघुकथा यसरी अघि बढेको छ। बाबु, बाबु फारम पुरा भर्न त सक्छौ नि? बुवाको प्रश्नले एकपल्ट फेरि प्रश्नावली पढ्न बाध्य भएँ। विज्ञानमा A+ ल्याएर भर्खरै 12 उत्तीर्ण मलाई यो प्रश्नावली सामान्य लाग्यो। तपाईँको श्रीमतीको नाम छैन। किन र? दुईवटा छोराछोरी छन् भनेको होइन र? हो। अनि यी छोराछोरी मेरा मात्रै हुन्, कसैका होइनन्। त्यस्तो नि हुन्छ र? कि पालिएका हुन्? के सम्बन्ध विच्छेद भएको हो र? तपाईँले भने जस्तो केही होइन। यी नितान्त मेरा रगत हुन्, मेरै सन्तान हुन्। उसले आक्रोश ओकल्यो। अघि नाम नै भन्न नहुने केही कारण छ कि? मैले बिस्तारै सोधेँ। प्रश्नावलीमा कारण पनि खोजेको छ र? लापरवाहीपूर्वक ऊ बोल्यो। होइन होइन, छैन, तर विवाहितको हकमा पत्नीको नाम अनिवार्य हो, जीवित होस् या मृत। म हताश बोले। उसो भए अविवाहित लेख्नुहोस्। मलाई बाध्य पार्यो। सिद्धान्तका ठेलीभन्दा एक पाना जीवनको प्रश्नावली कैयौँ गुणा कठिन हुँदो रहेछ। मनन गर्दै बुवा सम्झिरहेँ। मैले यो लघुकथा छनौटमा पार्नुको कारण यस्तो छ। प्रस्तुत लघुकथा अनुत्तरित प्रश्न मानवीय संवेदना समेटिएको छ। फारमका माध्यमबाट अनुत्तरित प्रश्नको सामना सबैको जीवनले गरिरहेको अनुभूत गरेर यस्तो चोटिलो लघुकथा मननीय छ। त्यसैले मैले लघुकथा प्रतिष्ठानको मङ्गलबारे साप्ताहिक कार्यक्रम रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रममा यो लघुकथा रोजेकी हुँ। धन्यवाद। आजको वाचनमा परेको चौथो लघुकथाको शीर्षक छ छोरी घर। यस लघुकथाकी लघुकथाकार हुनुहुन्छ इन्दिरा गौतम। लघुकथा यसरी अघि बढेको छ। बिस्तारै बिस्तारै जाडो बढ्दै थियो। रबिनकी आमाको खोकी पोहोर सालभन्दा पनि बढ्दै गयो। बुहारीलाई भने सासूको खोकीदेखि झर्को लाग्न थाल्यो।
पोहोर साल पनि जाडोमा रातभरि खोकेर अशान्ति भएको थियो। राम्रो गरी सुत्न पाइनँ भनेर सधैँ बुढालाई कचकच गरिन्। यसपालि चाहिँ बेलैमा बुद्धि निकाल्दैछिन्। एक दिन श्रीमान नभएको मौका छोपेर सासूलाई भन्छिन्, आमा तपाईँको लागि छोराछोरी सबै उत्तिकै हुन्। यसो छोरीको घरमा गएको कहिले देख्दिनँ त। तपाईँलाई जाने मन छ भने अप्ठ्यारो नमानी भन्नुहोस्। नानीहरूको परीक्षा सकेपछि म लिन आइहाल्छु। सासूले केही भन्न नपाउँदै भोलिपल्ट बजारबाट स्वेटर र अन्य सरसामान किन्दै भन्छिन्, छोरीलाई फोन गरेर भन्नु म 2-4 दिनको लागि डुल्न आउँछु भनेर। बेलुका छोराको छेउमा गएर आमा भन्छिन्, मलाई सबै आफन्तसँग भेटघाट गर्ने मन थियो। छोरी, नाति नातिना, भाइ बुहारीलाई नदेखेको धेरै भयो, पुर्याइदिन्छस् कि? छोराले भन्छन्, ल अहिले म तपाईँलाई लिएर जान्छु, हिजोको नयाँ स्वेटर साडी सबै लगाउनुहोस्। आमा नयाँ कपडा झिकेर लगाउँछिन्। बुहारीको हर्षको सीमा रहेन। मनमनै खुसी हुँदै भन्छिन्, यो बुद्धि चाहिँ मेरो ढिलै भए पनि सही आएको रहेछ। रात परिसक्यो, मलाई भन्दा पनि छोरालाई चाहिँ आमा पर्सन झन् हतार भएको रहेछ। भोलि बिहान जाँदा पनि हुने। कुनै पनि काम सोचेपछि गरिहाल्नुपर्छ भन्दै छोराले पालैपालो सबैसँग भिडियो कल गराइदिए। आमा खुसी हुँदै फोनबाटै पालैपालो छोरीको घरमा घरि माइत घरि मावल पुगिन्। उनको हर्षको सीमा रहेन। फोन राख्दै छोराले भने, आमा अब लुगा खोल्नुहोस्, अचेलभरि घुम्ने भनेको यस्तै त हो। बुहारी हेरेको हेरै भइन्। मैले यो लघुकथा छनौटमा पार्नुको कारण यस्तो छ। प्रस्तुत लघुकथा छोरीघर समसामयिक सामाजिक विषयवस्तुमा आधारित छ। यसले ज्येष्ठ नागरिकप्रति गरिने उपेक्षा देखाएको छ। अन्त्यले 360 डिग्रीमा घुमेर प्रेम र सद्भावको वकालत पनि गरेको छ। यो लघुकथा बेजोड बनेको छ। त्यसैले मैले लघुकथा प्रतिष्ठानको मङ्गलबारे साप्ताहिक कार्यक्रम रोजाइका लघुकथा प्रस्तुतिकरण कार्यक्रममा यो लघुकथा रोजेकी हुँ। धन्यवाद। आजको पाँचौँ तथा अन्तिम लघुकथा रहेको छ सेखी। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ जीवन दाहाल। लघुकथा यसरी अघि बढेको छ। एउटी माछी पोखरीको निर्मल जलमा पौड्दै थिए। त्यसै बेला छप्ल्याङ्ग गरेर आएको आवाजले उसको सातो पुत्लो झन्डै लग्यो। ऊ भागेर पर गई अनि पानी अझ गहिरो भएका ठाउँमा र फनक्क पछाडितिर फर्किएर हेरी। त्यसै पोखरीमा एउटा छेपारो हातखुट्टा फाल्दै ज्यान बचाउने ध्यानमा रहे झैँ देखियो। छेपारोको अवस्था देखेर उसलाई दया पलायो अनि उद्धार गर्ने हेतुले हतार हतार गरेर छेपारोको छेउमा पुगेर हाँस्दै भनी, ए मूर्ख, मर्न पसेको पोखरीमा? भो भो, फुर्ती नलगा, प्रत्येक हप्ता यही पोखरीको पानीमा पौडिने गरेको ज्यान हो यो। छेपाराले गजक्क परेर पौठा देखाउँदै जवाफ फर्कायो। छेपाराको बकबक सुनेर पोखरी मुसुक्क हाँसो। मैले यो लघुकथा छनौटमा पार्नुको कारण यस्तो छ। प्रस्तुत लघुकथा सेखीमा विषय उठान, आकस्मिकता, तीव्र वेग, स्वादिलो झट्का रहनुका साथै स्वैर कल्पनामा सजिएको छ। स्वैर कल्पनामा बुनिएको गजबको लघुकथा बनेको छ। माछी र छेपारोको विषय उठाइएको छ। यसमार्फत हामी लघुकथा प्रतिष्ठानको मङ्गल हवस् त कार्यक्रम हेर्न सुन्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट आभार व्यक्त गर्दै स्वागत गर्दछु। अबको बाँकी कार्यक्रममा सहजीकरण गजल आचार्य, प्रतिमा सिंह र नन्दलाल आचार्यले गर्नुहुनेछ। अब भने मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।
सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक नमस्कार छ। अहिले भर्खरै लक्ष्मी रिजालले 5 थान लघुकथा वाचन गरेर गइसक्नुभयो। अहिले म गजल आचार्य र म नन्दलाल आचार्य अबको यो चर्चामा उपस्थित भएका छौँ। यसमा साथ दिनलाई हाम्रा धेरै मित्रहरू आइसक्नु भएको छ। म सबैभन्दा पहिले हाम्रा अतिथि आजका चर्चामा संलग्न खगेन्द्र बस्यालज्यूलाई पहिले निम्त्याउने छु, त्यसपछि म मनोहर पोखरेलजीलाई निम्त्याउने छु र अन्तमा निरज कोइरालालाई निम्त्याउने छु। उहाँहरूले थोरै समय 10-10 मिनट चाहिँ आफ्नो चर्चामा बिताउनुहुनेछ। म खगेन्द्र सरलाई अहिले खोजिरहेको छु र मैले यहाँ देखिरहेको छु मनोहरजीलाई। पहिले खगेन्द्र सरलाई मैले इन्भाइट गरिसकेको छु, कृपया जोडिने कोसिस गर्नुहोला। यहाँहरू जोडिएपछि भिडियो आउनेछ। अहिलेसम्म भिडियो देख्न नसक्नुको कारण अतिथिहरू नभित्रिएर हो र मसँग साथमा अहिले हुनुहुन्छ गजल आचार्य। उहाँ पनि हाम्रो लघुकथा प्रतिष्ठानमा आबद्ध भएर बेला बखतमा वाचनको कार्यक्रम निर्वाह गरिरहनु भएको छ र म खगेन्द्र सरलाई चर्चामा जोडिनलाई अनुरोध गर्दछु। अब म केही मित्रहरूको यहाँ उपस्थितिलाई स्वागत गर्दछु। सर्वप्रथम म देखिरहेको छु मिसु श्रेष्ठ थपलियाले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरेर तुलसी पण्डित सरले पनि नमन सबैमा भन्नुभएको छ। हाम्रो डाक्टर पुष्करराज भट्टले पनि नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। त्यसै गरेर श्री प्रसाद पोखरेलले ढिलो भए कथा त सिद्धिसकेछ भनेर भन्नुभयो। यसको लागि यहाँ उहाँलाई हार्दिक धन्यवाद छ। यो ढिलो भएको छैन, अहिले हामीले कथा मात्र वाचन गरेका छौँ, विश्लेषण र चर्चा बाँकी नै छ। अहिले खगेन्द्र बस्याल सरलाई म इन्भाइट गरिरहेको छु र गरिसकेको छु, उहाँ भित्रिँदै हुनुहुन्छ र यसपछि म मनोहर पोखरेलजीलाई भित्र्याउने छु। त्यसै गरेर अन्जु शर्माले सम्पूर्णमा नमन भन्नुभएको छ।
उमानाथ दाहालले पनि सबैमा नमस्कार छ भन्दै उपस्थिति जनाउनु भएको छ। अनि रमाइलो कार्यक्रम भन्ने मनोभाव व्यक्त गर्नुभएको छ मिसु श्रेष्ठ थपलियाले। उहाँहरू सबैलाई एकमुष्ट हार्दिक अभिवादन गर्दै म देखिरहेको छु मनोहरजीले चाहिँ बस्याल सरकोमा बिजुली गयो भनेर भन्नुभएको छ। यसको अर्थ मैले मनोहर सरलाई नै जोड्नुपर्ने भयो। मनोहर सर, कृपया तपाईँ जोडिनुहोस् र आफ्ना भावनाहरू व्यक्त गरिदिनु होला चर्चा आजको विषयवस्तुसँग सम्बन्धित। म सरलाई जोडिरहेको छु, मनोहरजीलाई। त्यसपछि निरज कोइराला सरलाई पनि जोड्ने हाम्रो प्रयत्न रहनेछ। हामी कहाँ पनि भर्खरै चाहिँ लाइटको व्यवस्था गरिदिन म गरिमा आचार्यजीलाई पनि अनुरोध गर्दछु। र मसँग अहिले भर्खरै हुनुहुन्छ गजल आचार्य, नमस्कार गर्ने।
नमस्ते।
ल, हाम्रो अतिथि मित्र यहाँ पनि भर्खरै लाइन गइसकेको छ र यही मौकामा परेछ।
हार्दिक
ल सर, अब यस्तै भए पनि अगाडि बढौँ। भर्खरै लाइन गइसकेको छ र यही मौकामा परेछ। ल सर, यस्तै अगाडि बढौँ।
धेरै धेरै धन्यवाद। वाचन गर्दा अनुहार देख्न पाइएन। गजल नानीले गर्नुभयो कि वाचन, लक्ष्मी रिजाल म्यामले गर्नुभयो वाचन? अच्छा, वाचन साह्रै सुन्दर थियो। लघुकथाहरू। मेरो आवाज आएको छ सर?
आवाज एकदम राम्रो आइरहेको छ।
अरूहरूले पनि के कस्तो सुन्नु भएको छ, उमानाथ दाहाल सर, अन्जु म्यामहरू, शिवप्रसादजीहरूले जानकारी दिनु होला। धेरैजनाले हेरिरहनु भएको छ, सबैलाई हार्दिक नमन गरेँ। आज नयाँ नौलो कार्यक्रम चाहिँ नि सुरु भएको छ र पाँचवटा लघुकथाहरू वाचन भइसकेका छन्। त्यसमध्ये सरस्वती मेरो ध्यान चाहिँ नि कुकुरकले आकृष्ट गर्यो र सरस्वती त्यसलाई मैले पढेँ, मनन पनि गरेँ, राम्ररी श्रवण पनि गरेँ र त्यसको बारेमा केही परिचर्चा गरौँ भन्ने नन्दलालजीको गजल नानीको आग्रहलाई स्वीकार गर्दै कृष्ण बजगाईजी जो यसका सर्जक हुनुहुन्छ, लघुकथा क्षेत्रमा परिचित नाम हुनुहुन्छ, आमा तारादेवी र बुवा रामकुमार बजगाईका सुपुत्रका रूपमा सुनसरीको धरानमा 2024 साल असार 9 गते जन्मनुभएका कृष्ण बजगाई मैले सुने अनुसार पछिल्लो समय बेलायतको बासिन्दा भन्नुभएको छ। बेलायतमै भए पनि विदेश भूमिबाटै नेपाली भाषा साहित्यको सम्वर्धनमा उहाँ अनवरत रूपले लागिरहनु भएको छ। 2048 सालको मधुपर्क मासिकमा यन्त्रवत लघुकथा प्रकाशन गरेर उहाँको लघुकथा यात्रा आरम्भ भएको देखिन्छ र लघुकथाका साथै बजगाईजीले कथा, नियात्रा, हाइकु पनि सिर्जना गर्दै आउनुभएको छ। साहित्य .com, समकालीन साहित्य .com website उहाँले सञ्चालन गर्नुभएको छ। त्यसमार्फत पनि नेपाली साहित्यको प्रवर्धनमा उहाँ समर्पित भएर लाग्नु भएको स्पष्ट हुन्छ। उहाँको 2064 सालमै यन्त्रवत लघुकथा सङ्ग्रह प्रकाशन भइसकेको छ। त्यसको 2 वर्षपछि 2066 सालमा रोडम्याप शीर्षकको लघुकथा सङ्ग्रह र 2072 सालमा कवच नामक लघुकथा सङ्ग्रह प्रकाशित भइसकेको छ। अहिले हामीले चर्चा गर्न आँटेको लघुकथा कुकुर क, यो शीर्षकले नै मलाई आकर्षित बनायो। मलाई लाग्छ नेपाली प्रतिनिधि लघुकथा भन्नुपर्छ यो कुकुर कलाई र बजगाईको प्रसिद्ध लघुकथाहरू मध्येको यो एउटा लघुकथा हो।
यो छोटो छ, छरितो छ र छोटो छरितो भइकन पनि एउटा लघुकथामा हुनुपर्ने विशेषताहरू, गुणहरूले भरिपूर्ण छ। विषयवस्तु र कथ्यले पनि पूर्णता पाएको छ। यसमा लामा छोटा गरेर चारवटा अनुच्छेद छन् र जम्मा जम्मी 175 शब्द मात्र छ। एउटा लघुकथामा अथवा लघुकथा हुनका निमित्त यो एउटा मानक आयाम पनि हो र मलाई मनपर्छ। 200 भन्दा कम शब्दका लघुकथाहरू मलाई मन पनि पर्छ र यसै कारणले गर्दा र यो लघुकथा एउटा व्यङ्ग्य र रोचक भएका कारणले गर्दा पनि म यो लघुकथाप्रति विशेष आकृष्ट भएँ। खदिलो शब्दहरूले गर्दा छरितो र तीव्र भाव छ लघुकथामा। लघुकथा समकालीन राजनीतिक वृत्तसँग सम्बन्ध रहेको मैले पाएको छु। राजनीतिक वृत्तमा एकले अर्कालाई निषेध गर्नै पर्ने, एकले अर्कोलाई स्वीकार गर्नै नहुने जुन खालको प्रवृत्ति छ, जताबाट पनि आफैले भनेको ठिक अरू सबै बेठिक भन्ने जुन प्रवृत्ति छ, आफ्ना जति सबै राम्रो आफूबाट अलग हुने बित्तिकै खराब देख्ने जुन एउटा प्रवृत्ति छ, यस्तै प्रवृत्तिलाई यो लघुकथामा विषयवस्तु बनाइएको छ। यसलाई लघुकथामा वर्णमालाका अक्षरको प्रसङ्गबाट अर्थ्याउन खोजिएको छ। बालिकाहरूलाई आफू खुसी अर्थ्याएर पढाउनु, अर्थात् जनतालाई, कार्यकर्ताहरूलाई आफू खुसी अर्थ्याएर पढाउने, अझै भनौँ बालबालिकासँग जनता र कार्यकर्ताहरूलाई एउटा तुलना गर्दै नेताहरूले, राजनीतिक दलका शीर्षस्थ नेताहरूले घोकाउने रटाउने जुन प्रवृत्ति छ, त्यही प्रवृत्ति यो लघुकथाको मार्फत देखाउन खोजिएको छ। यस परिप्रेक्ष्यमा त्यस्तो खालको भ्रमबाट मुक्त गर्नका लागि र एकरूपता ल्याउन सरकारले, राज्यले शिक्षकहरूलाई बोलाएको छ, भाषाविदहरूलाई बोलाएको छ, एउटा वरीयत भेलाको आयोजना गरेको छ। तर जसलाई बोलाइएको छ, शिक्षकलाई, भाषाविदहरूलाई, अरूहरूलाई पनि बोलाइएको छ, सबैजना कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छ। राजनीतिक दलसँग आबद्ध नभएको कोही छँदै छैन। यो लघुकथामा कम्युनिस्टको प्रतिनिधित्व गर्दै लेनिन कट दारी भएका शिक्षकले कपुरी कलाई कम्युनिस्ट क भनेर पढाउनु पर्छ भनेर तर्क गर्नुभएको छ। अर्को काङ्ग्रेसको प्रतिनिधित्व गर्दै बीपी कोइराला जस्तै चस्मा लाउने भनेर एउटा भाषाविद खडा गरिएको छ र भाषाविदले कम्युनिस्टको होइन काङ्ग्रेसको पढाउनु पर्छ भनेर तर्क गरेका छन्। अनि यसै गरी कुर्ताबालको कुरा पनि छ। अनि त्यहाँ कलम, कछुवा, कापी, कबाट उठ्ने जति धेरै कबाट यो पढाउनु पर्छ, कबटको अर्थ यो हो, यसबाट भन्नुपर्छ भन्ने शब्दहरूले के देखाउँछ भने सबैजना कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छन् र त्यो हरेक चिजले राजनीतिक अर्थ राख्छ। राजनीतिक दलसँग शिक्षकहरू पनि आबद्ध छन्, भाषाविदहरू पनि आबद्ध छन्, भेलामा बोलाइएकाहरू जति छन् सबै राजनीतिक दलसँग आबद्ध छन्, समर्थक छन् र समर्थक भएर उभिएका छन्, अन्धभक्त भएर उभिएका छन्। अर्थात् दलमा आबद्ध नभएको कोही छँदै छैन, दलसँग आबद्ध नभएको केही छँदै छैन भन्ने कुरा लघुकथा मार्फत देखाउन खोजिएको छ। यसर्थ राम्रो शब्दमा, राम्रो कुरामा सहमति जुटेको छैन, राम्रो विषयमा सहमति जुटेको छैन, तर्क मात्रै छ, विरोध मात्रै छ, विवाद मात्रै छ, होहल्ला छ, असहमति छ, माथापत्ती छ, रडाको छ, तानातान छ, हानाहान छ। तर राम्रा राम्रा विषयमा सहमति जुटेन। तर कबाट कुकुर पढाउने एउटा कर्मचारीको प्रस्तावमा भने सर्वसम्मति जुटेको छ। दलहरूका नेता दूरदर्शी छैनन् भन्ने कुरा पनि यो लघुकथाले देखाएको छ।
समन्वय र सहकार्य छैन दलका नेताहरूको बीचमा भन्ने कुरा पनि यो लघुकथाले प्रश्न पार्न खोजेको छ। बरु कर्मचारीले जसो जसो भन्छन् त्यसैमा सहमत हुनका लागि राजनीतिक दलहरू बाध्य हुनुपर्ने अवस्था यसले चित्रण गरेको छ। यसरी सूक्ष्मतम परिघटनाबाट लघुकथाको कथानक निर्माण भएको छ। वर्णमालाका अक्षरहरू आफू खुसी पढाएको समस्याबाट कथानकको आरम्भ भएको छ भने कपुरी कलाई कुकुर क भनेर पढाउने निष्कर्षमा पुगेर लघुकथाको अन्त भएको छ। यसमा हास्य पनि छ, व्यङ्ग्य पनि छ, विचित्र प्रकारको पात्र विधान पनि छ यसमा। यहाँ सरकार छ, शिक्षक छ, विभिन्न राजनीतिक दल निकट छन् तिनीहरू, भाषाविदहरू पनि दल निकट छन्, जो जे छन् तिनीहरू प्रतिनिधिमूलक छन् र सबैले आफ्नो आफ्नो मादल बजाएका छन्, आफ्नो आफ्नो डम्फु बजाएका छन्। कम्युनिस्ट, काङ्ग्रेस, कुर्ताबाल भनेर सायद मधेस केन्द्रित दललाई पनि भन्न खोजिएको होला। यहाँ सबैले आफ्नो आफ्नो कको अर्थ आफ्नो आफ्नो ढङ्गले पढाउनु पर्ने प्रस्ताव गरेका छन्। त्यहीँनिर एउटा कर्मचारी पनि छ जसले चाहिँ नि माइनोट लेखिरहेका छन्। राजनीतिक दलहरूको बिचमा भइरहेको वार्तालापहरू, कुराकानीहरू, संवादहरू टिपोट गरिरहेका छन् र निर्णय पुस्तिकामा निर्णय लेखिरहेका छन् र उनले प्रस्ताव गरेका छन् र त्यसमा चाहिँ सर्वसम्मति भएको छ। यसले राजनीतिक दलहरू बीच सहमति हुन नसक्ने तर कर्मचारीले सहमतिको बिन्दु पहिल्याउन सक्ने पनि देखाएको छ। आफै ठुलो हुनुपर्ने, देश र जनता महत्त्वपूर्ण हो भन्ने कुरा आत्मसात गर्न नसक्दा राजनीतिकमाथि राजनीतिक दलभन्दा कर्मचारी तन्त्र हाबी छ, कर्मचारीहरूले जसो जसो भन्छन् त्यसो त्यसो गएर टुङ्गिनुपर्छ भन्ने सङ्केत पनि लघुकथाले देखाएको छ। र राजनीतिक वृत्तमा देखा परेको एउटा विकृति, विसङ्गति जुन पछिल्लो समय लामो समयदेखि भनौँ न देखा परिरहेको छ, त्यसमा लघुकथाकारले निकै मजाले व्यङ्ग्य गर्नुभएको छ। राजनीतिक दलहरूले अनेक ढङ्गले खोचे थाप्ने गरेको अनि राम्रो भए पनि नराम्रो भए पनि विरोध गर्नै पर्ने एउटा प्रवृत्ति जुन छ, मानसिकता जुन छ, त्यो मानसिकता बोकेका छन् राजनीतिक दल। घोर असमझदारी देखिएको छ राजनीतिक दलहरूको बिचमा। समझदारीको बिन्दु पहिलाउन सकिरहेका छैनन् राजनीतिक दल। राजनीतिक दलका नेताहरू तल्लो स्तरको झगडा, एउटा विद्वेष, एक आपसको एक अर्कालाई अस्तित्व स्वीकार्नै नसक्ने, एकले अर्काको कुरा काट्नै पर्ने चाहिँ देखिएको छ। अर्थात् कुकुर झैँ आपसमा लड्ने नेताहरू अन्तत कुकुर कमै गएर तयार भएको देखिएको छ। अर्को दलले राखेको राम्रै प्रस्ताव भए पनि त्यसलाई मानेर जानुभन्दा बरु भड्कालैमा जाओस्, जेसुकै होस्, तल्लै तहमा गएर भए पनि बरु तयार हुने, तर अर्को दलले राखेको राम्रै प्रस्तावमा पनि तयार नहुने एउटा यसले समकालीन राजनीतिक यथार्थलाई धेरै हदसम्म छर्लङ्ग पारेको मैले पाएको छु। राजनीतिक दलका बिचमा तर्क वितर्क हुनु त स्वाभाविक हो, विवाद हुनु पनि स्वाभाविक हो, तर अत्यन्तै साना साना सिना मसिना कुराहरूमा, अनावश्यक विषयहरूमा पनि हानथाप हुने गरेको प्रवृत्तिलाई यो लघुकथाले चाहिँ नि पटाक्षेप गरेको छ। जुन विषयमा विवाद गर्न आवश्यक नै छैन, जुन विषय परापूर्वकालदेखि प्राचीन कालदेखि चल्दै आएको छ, स्थापित भइसकेको छ, सर्वमान्य भइसकेको छ कपुरी क, अब त्यसलाई पनि, त्यो विषयलाई पनि विवादित बनाउने, उल्टाउने, आफू अनुकूल परिभाषित गर्ने, नयाँ नयाँ कुरा ल्याएर बखेडा झिक्ने, अनि त्यो हुलमुल होल्ला हानथाप ताना तानमा कुकुर कमा गएर अन्त्य हुने निष्कर्ष गर्ने। यसरी कुकुर कमा सबैले सहमति जनाएको छ र मलाई लाग्छ यो अन्तिम शब्द जुन छ, कुकुर कसैको नाता पर्दैन थियो, कुकुर शब्दमा सबैले सहमति जनाए। यही अंश जुन लघुकथाको शब्द छ, वाक्य छ, लघुकथाको उद्देश्य, सारा उद्देश्य यसमा प्रतिनिधित्व भएको छ। र राजनीतिक परिवेश ठडिएको यो समकालीन कुकुरको मुलुकमा राजनीतिक सधैँ हुँदै आएको छ, व्यवस्था पनि परिवर्तन हुँदै आएको छ। हामीले आफ्नै उमेरमा, आफ्नै अवधिमा बुझ्ने भएदेखि वा जन्मेदेखि धेरै खालका परिवर्तनहरू, धेरै खालका व्यवस्थाहरू परिवर्तन भएको देख्यौँ। दलहरू पनि पुरानो पनि छन्, कति नयाँ आए, कति बिलाए, हराए, फेरि नयाँ पनि आउँदैछन्, पुराना पनि छँदैछन्। तर हरेक कुरामा पुराना रहे पनि नयाँ आए पनि सहमति हुन सक्ने अवस्था छाँटकाँट देखिएको छैन। हरेक कुरामा छाडापन देखिएको छ। परिवर्तनको चाहना त छ, परिवर्तन गर्दा चाहिँ नि आफ्नै अनुकूलको लिने ढिपी पनि देखिएको छ। र यो लघुकथाले चाहिँ नि अत्यन्तै कलात्मक साथ लघुकथामा समकालीन यथार्थतालाई पस्किने चाहिँ नि कौशलता देखिएको छ। उत्कृष्ट लघुकथा मलाई लागेको छ। नेपालको राजनीतिक एउटा परिवर्तनकामी आकांक्षा छ, आफू अनुकूलको परिवर्तन गराउने चाह पनि छ, तर राजनीतिक हठधर्मिता पनि छ। परिवर्तनका नाममा दलहरू निरर्थक खिचातानी गर्ने, द्वन्द्व गर्ने, आफ्नै ढिपी कस्ने, यस्ता कुरालाई यस लघुकथाले घत्ताको तरिकाले निकै मार्मिक ढङ्गले सुमसुम्याउँदै सिस्नोले हाने जस्तै, सुमसुम्याउँदै सिस्नोले हान्दाखेरि जसरी पोल्छ नि त्यसै गरिकन राजनीतिक दलहरूलाई पोल्ने गरिकन चाहिँ हिर्काएको छ। र यसरी हिर्काइरहँदा त्यहाँ चाहिँ नि लेखकको चाहना के छ भनेदेखि यस्तो नहोस् है, यस्तो लिने ढिपी नहोस्, यस्तो हठधर्मिता नहोस्, यस्तो आफ्नै अनुकूलको परिभाषित गर्ने, समन्वय नगर्ने, सहकार्य नगर्ने, राम्रा कुरा पनि नमान्ने यो प्रवृत्ति चाहिँ नि हुन हुँदैन भन्ने उनले सन्देश पनि दिएका छन्। र छोटो छरितो लघुकथा छ, यसको महत्त्वपूर्ण कुरा परिवेश चाहिँ चित्रणमा धेरै शब्द खर्च पनि गर्न आवश्यक छैन, थिएन पनि। र यहाँ पनि त्यसो गरिएको छैन। त्यसो त पात्र अलिकति बढी भयो कि कम पात्र हुँदा पनि लघुकथालाई चाहिँ टुङ्ग्याउन सकिन्थ्यो। तथापि विषय र प्रसङ्गबाट चाहिँ लघुकथा उत्कृष्ट छ। र अहिले कृष्ण बजगाईजी बाहिर बसेर पनि लघुकथाको सिर्जनामा, सम्वर्धनमा क्रियाशील हुनुहुन्छ। नेपाली जाति भाषा साहित्यलाई अत्यन्तै माया गर्नुहुन्छ र राम्रो राम्रो लघुकथाहरू सिर्जना गर्नुहुन्छ। र यो लघुकथा पनि राम्रा मध्येका एउटा लघुकथा हो। यति मिठो लघुकथा सिर्जना गर्नुहुने कृष्ण बजगाईजीलाई मेरो हृदयदेखि नै आभार छ, नमन छ। र गजल नानी पनि अत्यन्तै ध्यानपूर्वक सुनिरहनु भएको छ। नन्दलाल सर पनि गम्भीर भएर सुनिरहनु भएको छ। र सबै दर्शक श्रोताहरूलाई पनि हार्दिक नमन गर्दै म आफ्नो शब्दलाई अहिले यहीँ विराम गर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद मनोहरजी, यहाँले बडो सारगर्भित तवरले आन्द्रा भुँडी केलाइदिनु भयो, जसले शीर्षक मात्र पढेर छक्क पर्थ्यो त्यसले प्रष्ट हुने मौका पायो। यसका साथै म यहाँसँग एउटा अनुरोध गर्दछु, हाम्रा धेरै मित्रहरू आइसक्नु भएको छ, आफ्नो मनोभावना पनि यहाँ व्यक्त गर्नुभएको छ। अहिले मसँग लाइट गएको अवस्था छ र यहाँ मैले व्यवस्थापन गर्न परिरहेको छ। त्यसैले यहाँ हाम्रा पाठक श्रोतावर्ग मित्रहरूले जाहेर गर्नुभएको मनोभावलाई सम्बोधन गर्दिन म विनम्र आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद। निरज कोइराला सर नमस्कार भन्दै हुनुहुन्छ। सरलाई पनि रिक्वेस्ट गर्दै भित्र आइदिनका लागि म आग्रह गर्न चाहन्छु। मिसु श्रेष्ठ थपलिया नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। तुलसी पण्डित सर पनि आउनुभएको छ। नमन सबै साथीहरूमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन छ।
डाक्टर पुष्कर राज भट्ट पनि हेरिरहनु भएको छ, हामीलाई नमस्कार भन्दै हुनुहुन्छ। हामी सबैको तर्फबाट नमस्कार। श्री प्रसाद पोखरेलजी पनि ढिलो भएको हुँ, कथा त सिद्धिन लागेको छ भनेर भन्नुभएको छ। कथा सिद्धिए पनि विमर्श बाँकी छ, परिचर्चा भइरहेको छ। श्री प्रसाद पोखरेलजी अनि यसै गरी विश्व थपलियाजी सबैलाई नमन छ। अन्जु शर्मा पनि नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन छ। उमानाथ दाहालजी नमस्कार छ मेरो पनि भन्दै हुनुहुन्छ, आदरणीय उमानाथ दाहालजीलाई पनि नमन छ। मेरो आफ्नै टिप्पणी पनि छ। बस्याल सरले मलाई फोन गरेर बिजुली गयो म जोडिन सक्दैन भन्दै हुनुहुन्थ्यो। सरकोमा पनि बिजुली आए जस्तो छ, उज्यालो भए जस्तो छ। तिलक तारामी सर हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। यसै गरी मिसु श्रेष्ठ थपलिया स्वागत भन्दै हुनुहुन्छ। श्री प्रसाद पोखरेल आवाज प्रष्ट आएको छ भन्दै हुनुहुन्छ, राम्रो सुनिएको छ भनेर अन्जु शर्माजीले पनि भन्दै हुनुहुन्छ। धन्यवाद टिप्पणीका लागि। तिरौला प्रसाद नारायण नमस्कार सबैलाई, म विराटनगरबाट भन्दै हुनुहुन्छ। अन्जु शर्मा कारणवश मैले सबै कथा सुन्नु भने पाइनँ भनेर अन्जु शर्माले लेख्नु भएको छ। निरौला प्रसाद नारायणजी मनोहर सरको समीक्षा राम्रो लाग्यो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद छ निरौला प्रसाद नारायणजी। लता केसीजी पनि हेरिरहनु भएको छ। निरज कोइरालाजी जय लघुकथा भन्दै आइपुग्नु भएको छ। निरौला प्रसाद नारायणजी समयको पनि ख्याल गरौँ कि मनोहर सर भन्दै हुनुहुन्छ। हामीले समयमै सक्छौँ, 8:30 बजेभन्दा अघि नै, 8:30 बजेभन्दा ननगाउने गरी सक्ने नै प्रयत्नमा छौँ। समय तर्फ यहाँले सचेत गराइदिनु भयो, यसका लागि पनि हार्दिक आभार छ। अन्जु शर्माजीले कथा नसुने पनि सरको विश्लेषणले पढ्न आकर्षित गर्यो। लघुकथा भनेको समाजको शल्यक्रिया गरेर पाठकको सुस्त रहेको दिमागलाई उजागर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यस कथाले त्यस्तै गरे जस्तो लाग्यो, सायद सरको विश्लेषण उत्तम भएर हो कि भनेर प्रश्न गर्नुभएको छ। हार्दिक आभार छ। म कृष्ण बजगाईजीको कुकुर क भन्ने लघुकथा पढ्नका लागि आग्रह पनि गर्छु। हाम्रो लघुकथा प्रतिष्ठानको पेजमा पोस्ट भएको पनि छ। सूर्य भट्टराईजीले लु उपस्थित जनाए हजुर भन्दै हुनुहुन्छ, यसका लागि हार्दिक आभार छ। मिसु श्रेष्ठ थपलियाजी मनोहरको समीक्षा मन पर्यो भन्दै हुनुहुन्छ, हार्दिक आभार छ मिसु श्रेष्ठ थपलियाजीलाई। मैले टिप्पणीहरू सबै पढेर भ्याएँ। मैले निरज सरलाई पनि आमन्त्रण गरिरहेको छु। निरज सर यदि सम्भव छ भने आउनुहोला, अरू पनि कोही आउन चाहनुहुन्छ भने आउनुहोला। निरज सर कुनै यसै गरी खगेन्द्र सरको बिजुलीको अवस्था के रहेको छ? अघि बिजुली गयो र आउन पाइन भनिरहनु भएको थियो। यदि बिजुली आएको छ भने खगेन्द्र सरलाई पनि आउनका लागि निम्ता गर्छु। नन्दलाल सरकोमा पनि बिजुली आएको हो अहिले,
हो,
अलि उज्यालो देख्यो त्यही भनेर।
आइसक्यो।
सरले अरू को कसलाई पाहुनालाई बोलाउनु भएको छ? सरले केही कुरा राखौँ।
ल धन्यवाद। मैले निरजजीलाई इन्भाइट पठाइसकेको छु, उहाँलाई पूर्व रूपमा सूचित गरिसकेको हुँ। खगेन्द्र सरलाई पनि इन्भाइट पठाइसकेको छु र मनोहरजी तपाईँलाई मैले यहाँ जोड्न सफल भएँ। यसका साथै यो नयाँ कार्यक्रमको बारेमा हाम्रा मित्रहरूलाई केही जानकारी दिन चाहन्छौँ। यो प्रत्येक मङ्गलबार, यो जेठ महिनाको प्रत्येक मङ्गलबार हामीले रोजाइका 5 लघुकथा वाचन र सामान्य चर्चाको कार्यक्रम राखेका छौँ र यसको लागि सबैभन्दा पहिले लक्ष्मी रिजालजीले 5वटा लघुकथा रोज्नुभयो र त्यसको रोज्नुको कारण पनि उहाँले अघिको वाचनसँगै प्रस्ट्याउनु भयो। यो लघुकथा वाचनका लागि हाम्रो लघुकथा प्रतिष्ठानमा प्रतिमा सिंह, लक्ष्मी रिजाल, गजल आचार्य र कामना आचार्य गरेर 4जना हुनुहुन्छ। उहाँहरूले पाले पालो वाचन गर्ने कार्यक्रम छ र यसको चर्चा परिचर्चामा चाहिँ उहाँहरू अलिकति अगाडि नसरेको हुनाले मैले बाध्य भएर सहजकर्ताको भूमिका निर्वाह गर्नु परेको हो र यहाँ हाम्रा वाचक मित्रहरूले आफ्नो वाचनको कार्य पुरा गरिसकेपछि हामीले विश्लेषक मित्रहरूलाई भित्राएर एउटा दुईटा लघुकथाको विश्लेषण गर्नलाई आग्रह गरेका थियौँ र अहिले भर्खरै हामीले मनोहरजीको तर्फबाट विश्लेषण सुनिसकेका छौँ। अब हामी निरज कोइराला र खगेन्द्र बस्यालजीको विश्लेषणका प्रतीक्षामा छौँ।
सायद हाम्रो निरजजी पनि यतै उतै आइसक्नु भएको छ र उहाँलाई मैले भित्र्याउनका लागि रिक्वेस्ट पठाइसकेको छु, इन्भाइट पठाइसकेको छु। उहाँ अवश्य पनि जोडिएर आफूले चाहेको विश्लेषण सुनाउनु हुनेछ भन्ने आशा छ। र हामीले यो नवीनभन्दा नवीन कार्य प्रारम्भ गरेका छौँ। यहाँ हामीले सर्जक मित्रहरूलाई नै सम्मान गर्नका लागि सर्जक मित्रले नै आफ्नो या अरू कसैको गरेर 5 थान लघुकथा चाहिँ छनौट गरेर पठाउनु पर्नेछ। यसका लागि हामीले लघुकथा प्रतिष्ठानसँग सहकार्य गर्ने मित्रहरूलाई सम्मान उपहारको व्यवस्था पनि गरेका छौँ। मित्रहरूले 5वटा लघुकथा भर्सक वाचन नभएका लघुकथाहरू चाहिँ पठाउनु पर्नेछ। यसमा वरिष्ठ लेखकका लघुकथाहरू पठाउन सकियो भने ठुलो कुरो हो। त्यसैले यहाँ 3वटा क्याटेगोरी राखिएको छ। एउटा वरिष्ठ लघुकथाकारहरूको लघुकथा हुनुपर्ने, समकालीनको हुनुपर्ने र अनुज वर्गको हुनुपर्ने भन्ने 3वटा हामीले तोकेका छौँ। अनुज भन्नाले अब जसले छनौट गर्दछ उसको उमेरभन्दा अलिक कलिलो सिकारु लेखकको पनि हुन सक्दछ। यसरी हामीले 3 क्याटेगोरीमा 5वटा लघुकथा समेट्नुपर्छ भनेर नियम बनाएका छौँ। साथै एकजना न एकजना पुरुष या महिलाको चाहिँ लघुकथा हुनैपर्छ। 5वटा मध्ये एउटा चाहिँ पुरुष वा महिलाको लघुकथा रहनै पर्छ भन्ने एउटा बाध्यात्मक कार्य व्यवस्था गरेका छौँ। र यसमा हामीले चर्चा गर्नका लागि छनौट गर्ने जुनसुकै व्यक्तिहरू जसले छनौट गर्नुको कारण, मन पराउनुको कारण सहितको लाइभमा उपस्थित भएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र उपस्थित हुन नसक्ने र नचाहने कुनै सर्जक मित्रहरू हुनुहुन्छ भने उहाँहरूले लेखेर पनि एउटा दुईटा लाइनमा लेखेर पनि आफूले मन पराउनुको कारण उल्लेख गर्न सक्नुहुन्छ। र त्यो पनि गर्न नसक्दाखेरि हामीलाई अनौपचारिक रूपमा पनि मैले यो कारणले यी कथाहरू मन पराएँ भनेर फोन मार्फत पनि सूचित गर्नुभयो भने हाम्रा वाचक मित्रहरूले, प्रस्तुतकर्ता प्रस्तुता मित्रहरूले चाहिँ उहाँको नाम सहित लघुकथा, उहाँको रोजाइका लघुकथा भनेर सम्बोधन गर्नुहुनेछ। र हामीले यो रोजाइका लघुकथालाई बडो सजाएर चाहिँ युट्युबमा पनि राख्ने कोसिस गर्नेछौँ। र हाम्रो प्रयत्न भनेको सर्जक मित्रहरूलाई प्रोत्साहन दिने हो र हाम्रो अर्थ कुनै अभिलाषा छैन। हामी निरन्तर रूपमा लघुकथाको विकासका लागि लागि परेका छौँ। हाम्रा मित्र मनोहर पोखरेलजी पनि बडो एक दिन पनि नटुटाइकन कुनै हर हालतमा चाहिँ टुट्नु हुँदैन, बरु म सारा काम छोडेर भए पनि यो कार्यमा लाग्नु भएको छ उहाँ। र यसले पनि हामीलाई यो लघुकथालाई जिउँदो जाग्दो बनाउनका लागि सहयोग पुगेको छ। यस्तो किसिमको एउटा किन इन्ट्रेस्ट राखेर सरले जुटिरहनु भएको छ। यसबाट म आफै पछाडि खुट्टा पाइला पछाडि सार्न सार्न आँटेको मनस्थिति भइरहेको अवस्थामा पनि मैले हिम्मत गरिरहेको छैन। म पनि अगाडि नै बढ्नुपर्छ भन्ने लागेर अगाडि बढी नै रहेको छु र मैले गर्न सक्ने क्रियाकलापमा म जुटि नै रहेको छु। र हामी सबै मित्रहरू, अरू मित्रहरूलाई पनि सहकार्यका लागि हात बढाउन हामी कोसिस गरिरहेका छौँ, हात बढाइरहेका छौँ। मित्रहरू पनि गाँसिरहनु भएको छ, जोडिरहनु भएको छ। दिनौँ हाम्रो लाइभ वाचनमा उपस्थित भएर आफ्ना मनोभावना व्यक्त गरिरहनु भएको छ। हाम्रो नारायण प्रसाद निरोला सरले पनि निकै मनोभाव व्यक्त गरिरहनु भएको छ। अनि हामीले प्रत्येक आइतबार मित्रहरूलाई जोड्दै आएका छौँ। उहाँहरूका विचार र भावना, साहित्यिक लघुकथाकारिताका विशेषताहरू चर्चा परिचर्चा गर्दै आएका छौँ भने मङ्गलबार हामीले यस्तै 5 लघुकथाको कार्यक्रम राख्यौँ र बुधबार हाम्रो अम्बिका बास्तोला म्याडमलाई चाहिँ सहयोग पुर्याउनलाई सबै मित्रहरूलाई अनुरोध गर्दछु। उहाँको कार्यक्रममा जोडिएर एक एकवटा लघुकथा आफ्नो या अरूको वाचन गर्नलाई भोलिको दिन यहाँहरू सबैले तत्परता देखाउनुहुनेछ, यसरी नै इच्छा आकाङ्क्षा राख्नुहुनेछ भन्ने लागेको छ। अब हाम्रो निरज कोइरालाजीको क्षेत्रमा पनि लाइन गएकै हो कि के हो, उहाँ भित्रिन सक्नु भएको छैन।
उहाँलाई मैले आग्रह त गरेको हुँ। अब कसो गरौँ मनोहरजी?
अनि अब खै त खगेन्द्र सर पनि हुनुहुन्न जस्तो छ,
उहाँको त टेक्निकल प्रब्लम पर्यो होला, उहाँ अहिले उपस्थित भइरहनु भएको।
निरज सर पनि, निरज सर त लाइनमै हुनुहुन्छ जस्तो छ त, नेटमै हुनुहुन्छ त।
सरलाई मैले पनि पठाएँ अब।
उहाँलाई म कल गर्दैछु, निरज सरलाई आउनुपर्ने हो, अब कतै अन्तै व्यस्त हुनुभयो कि के हो।
हस् हस् हस्,
निरज सरलाई म कल गर्दैछु।
हुन्छ हुन्छ, एकदम उहाँ भित्रिनु भयो भने राम्रो हुने थियो, उहाँको कुरा सुन्नलाई। गरौँ त एकचोटि ट्राई।
निरज सरले समीक्षा गर्ने, चर्चा गर्ने लघुकथा कुन थियो त्यसको बारेमा अलिकति कुरा गर्दै गरौँ न।
र ए ठिक छ, म लघुकथाको बारेमा
नमस्कार। अनि निरज सर, तपाईँ प्रतिष्ठानभित्र भित्रिनु पर्यो त, नन्दलाल सर खोज्दै हुनुहुन्छ।
सुनिराखेको छु त अघिदेखि।
अनि हजुर भित्रिएर एउटा लघुकथाको परिचर्चा गर्नु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नन्दलाल सरले।
अनि लघुकथा त अघि वाचन भइसक्यो, सबै वाचन भएको सुने मैले, सरासरी सरासरी वाचन भयो। अनिखेर म यहीँ गर्न थालेछु।
ए अनि नन्दलाल सर के उहाँले त नि लघुकथा सुन्न पाइन भन्दै हुनुहुन्छ?
होइन, मैले पठाएको छु नि उहाँलाई, पहिले नै पठाएको छु र उहाँलाई विश्लेषण गर्न तयारी गरेर राख्नु भनेर यहाँलाई जे म्यासेज मैले पठाएँ त्यही म्यासेज नै मैले पठाएको तिनैजनालाई र फोन गरेर पनि भनेको। अब उहाँको कार्यव्यस्तता भयो होला, कसो कसो भयो।
ए म फेरि एकपल्ट ट्राई गर्छु नि त। हजुरले बरु त्यो लघुकथाको बारेमा केही कुरा गर्दै गरौँ, म त्यति बेरसम्म उहाँलाई ट्राई गर्दै गर्छु यताबाट।
हस् हस्, एकदम एकदम धन्यवाद। यहाँ हामीले 5 थान लघुकथा हाम्रा अहिले भर्खरै जोडिनुभएका मित्रहरूको लागि म एउटा जरुरी कुरा भनिरहेको छु। आज हामीले 5 थान लघुकथा वाचन गऱ्यौँ। सबैभन्दा पहिले अर्धनग्न शीर्षकको लघुकथा वाचन गऱ्यौँ। यो ममता मृदुलको थियो। यसमा चाहिँ लैङ्गिक असमानताको कुरा पनि गरिएको छ र यसले बडो मान्छेलाई, हामी पाठकलाई चाहिँ भन्दा भन्दै अल्मल्याउँदा अल्मल्याउँदै पछाडि गएर छ्याङ्ग पारेको छ। अनि कुकुर कको बारेमा विशद चर्चा हाम्रो मनोहरजीले गरिसक्नु भएको छ। यसका लागि निरज सर पनि जोडिँदै हुनुहुन्छ। ल, निरज सर जोडिँदै हुनुहुन्छ। र तेस्रो कथा थियो हाम्रो अनुत्तरित प्रश्न मिसु श्रेष्ठको। ल, सरलाई स्वागत छ, हार्दिक नमस्कार।
नमस्कार नमस्कार।
हजुरलाई मैले कथाहरू त पठाएको थिएँ।
कथा मैले पढेँ त,
ए, यहाँले कुन एउटा छनौट गर्नुभयो, अलिक राम्ररी विश्लेषण गरिदिनु पर्यो एउटाको चाहिँ भन्ने आग्रह हो हाम्रो। अब यहाँले के गर्न सक्नुहुन्छ?
छनौट भन्दा पनि मैले लघुकथा सुने, अहिले चाहिँ सुन्न पाइनँ। अघि चाहिँ पढेको थिएँ लघुकथा। अब एउटा सुन्दै विश्लेषण गर्दै गर्नु पर्दा त पढेकै लघुकथा हो, गाह्रो थिएन। अनि वाचन चाहिँ भटाभटी गए, सरासरी 3-4 नम्बर 5 नम्बर पुगी गए। अनि मैले विश्लेषण गर्नु नपर्ने रहेछ भनेर म त सुतेको नि।
होइन, यहाँ यो हाम्रो वाचकहरू नयाँ नयाँ पनि पर्नुभयो। अब उहाँहरूले आफ्नो काम ड्युटी पुरा गर्ने र यहाँ हाम्रा अतिथि मित्रहरूसँग चाहिँ भलाकुसारी गर्ने पालो मेरो भयो है।
हजुर,
पछि पछि उहाँहरू पनि अब यहाँले कुन लघुकथालाई विश्लेषण गर्नलाई रुचाउनु भएको छ त्यसको बारेमा जानकारी दिनुभयो भने मैले दिने सूचना
कतिवटा लघुकथाको चाहिँ त्यहाँ सिद्धियो भन्नु त विश्लेषण।
यहाँ सिद्धियो भनेको हामीले एकजना चर्चा गर्ने चर्चाकारलाई चाहिँ विश्लेषकलाई एउटा लघुकथाको विश्लेषण गर्नलाई आग्रह गरेका थियौँ। 5 थान लघुकथा छन्, त्यसमध्ये अहिले कुकुर क भन्ने कृष्ण बजगाईको लघुकथाको चर्चा मनोहरजीले गरिसक्नु भएको छ।
त्यो सुने,
सुन्नुभयो भने अब यहाँले जुनको गर्न चाहनुहुन्छ गरिदिनु एउटा कम्तीमा, अर्को पनि समय रह्यो भने गर्न सक्नुहुन्छ चाहनुभयो भने। एउटाको चाहिँ यो नियमै मैले बसालेको हो, हामीले एउटाको चाहिँ 10 मिनटभित्रमा गरिसक्नुपर्ने भन्ने आग्रह गर्ने हाम्रो चलन आएको छ।
त्यो लघुकथा फेरि सुन्न मिल्दैन?
मिल्छ, कुन चाहनुहुन्छ त्यही म मिलाइदिन्छु।
जुन भए पनि एउटा वाचन गर्नु न, म विश्लेषण तुरुन्तै गरिदिइहाल्छु।
ल त्यसो भए म अन्तिम लघुकथा तपाईँ अन्तिमको पनि अब यो हिसाबले उमेरगत हिसाबले पनि त्यो हिसाबले म यहाँ अन्तिमकै कुरा सुनाइदिन्छु, छोटो पनि छ र तपाईँ हिसाबको सर हुनुहुन्छ उहाँ जीवन दाहाल भन्ने उहाँको लघुकथा हो, पाँचौँ लघुकथा
ल ठिक छ, ल ठिक छ, ठिक छ, ल त सुनौ।
सेखी शीर्षकको यो लघुकथा छ। यो लघुकथा यसरी अगाडि बढेको छ जीवन दाहालको। बिस्तारै बिस्तारै जाडो बढ्दै थियो। यसरी सुरु भएको छ। एउटा माछी पोखरीको निर्मल जलमा पौडाउँदै थिए। एउटी माछी पोखरीको निर्मल जलमा पौडाउँदै थिए। त्यसै बेला छप्ल्याङ्ग गरेर आएको आवाजले उसको सातो पुतलो झन्डै उड्यो। ऊ भागेर अलिक पर गई, पानी अझ गहिरो भएका ठाउँमा र फनक्क पछिल्लोतिर फर्केर हेरी। त्यसै पोखरीमा एउटा छेपारो हात खुट्टा फाल्दै ज्यान बचाउने ध्याउनमा रहे झैँ देखियो। छेपाराको अवस्था देखेर उसलाई दया पलायो अनि उद्धार गर्ने हेतुले हतार हतार गरेर छेपाराको छेउमा पुगी र हाँस्दै भनी, ए मूर्ख, मर्न पसेको पोखरीमा? भो भो फुर्ती नलगा, प्रत्येक हप्ता यही पोखरीको पानीमा पौडने गरेको ज्यान हो यो। छेपाराले गजक्क परेर पौठा देखाउँदै जवाफ फर्कायो। छेपाराको बकबक सुनेर पोखरी मुसुक्क हाँस्यो। यसरी कथा अन्त्य भएको छ।
धन्यवाद। जीवन दाहालले लेख्नु भएको यो लघुकथामा स्वर कल्पनाको प्रयोग गरिएको छ, प्रतीकात्मक पात्रको रूपमा प्रयोग गरिएको छ। माछा र छेपारा भन्ने पात्रहरूको प्रयोग गरिएको रहेछ। माछी, माछाको ठाउँमा पनि एउटी माछी भनेर प्रयोग गरिएको छ, जुन माछी प्रयोग गर्दा अलिकति आधारार्थीको रूपमा त्यो स्त्रीलिङ्गी क्रियापद प्रयोग नगर्दा राम्रो हुन्थ्यो। माछो भनिसकेपछि स्त्रीलिङ्गी भए पनि पुल्लिङ्गी सरह मानवेतर पात्रको ठाउँमा प्रयोग गर्दा राम्रो हुन्थ्यो। र यो लघुकथामा माछोलाई चाहिँ अब छेपारोले को अवस्था देख्दा माछोलाई दया लागेको छ, माछोलाई को कुरा सुन्दा चाहिँ छेपाराले उल्टो खिल्ली उडाइदिएको छ। अब यहाँनिर दुई तिनटा अर्थ पनि लाग्न सक्छ। माछोले छेपारोको बारेमा किन चासो लिइराख्नु? यो अहिले हाम्रो मानवीय स्वभाव के छ भने आफ्नो काम कता बितिराखेको छ, अलपत्र भइरहेको छ, त्योसँग वास्ता छैन। कसले के काम बिगारो, कसले के गरेर मर्न आँट्यो, त्योतिर चाहिँ साह्रै पिर परिराखेको अवस्था छ। हाम्रो समाजले आफूलाई चाहिँ ख्याल नगरिदिने, आफ्ना अवस्था बिग्रेका, भाँचिएका, खुच्चिएका आफ्ना समस्याहरूमा नजर दिन नसक्ने अनि व्यर्थमा अर्काका समस्या चाहिँ कठैबरी बिचरा भनेर लोलोपोतो गाई हिँड्ने। यहाँ हातमुख जोड्ने समस्या भएको मान्छेले पनि यहाँ एउटालाई आवेगमा आएर बहकिएर, यो हाम्रो समाज अहिले बहकिने समाज भइरहेको छ। एउटा मान्छे के भयो अरे, त्यसको हुइयाँ उडेर आयो। जस्तै उदाहरणको लागि अस्ति कहिले एकजना मान्छेले आत्महत्या गर्यो अरे, भएभरका मान्छे अब किन आत्महत्या गर्यो भन्दा ब्याङ्कको ऋण भएर आत्महत्या गर्यो, त्यसले गर्दाखेरि अब उसलाई ऋणबाट उकाल्नु पर्यो, उसको श्रीमतीलाई भएभर पैसा गर्नु पर्यो भने विभिन्न मान्छेले ऋण गरेर फेरि उसको ऋण तिर्दिन पैसा हालिसकेका छन्। जो मान्छे मरिसक्यो त्यो मर्नुभन्दा अगाडि उसले म अप्ठ्यारो परेँ भनेको भए त कहिले पनि पैसा दिँदैन थिए। मान्छे मरिसकेपछि सानो छैन सहानुभूति, त मान्छे भोलि मलाई पनि त्यस्तो अवस्था आउने हो कि म अप्ठ्यारामा पर्ने हो कि भन्ने सोचाइ चाहिँ छैन। अब यो मान्छेको सोचाइ चाहिँ यस्तो हेर्ने, कता को के गर्दैछ त्यसैतिर बढी चासो लिने, यो एउटा कुरा देखिएको छ। अर्को कुरो, छेपारोको ठाउँमा बसेर हेर्दा धेरै मान्छेले छेपाराको जस्तो हुइयाँ हाँक्ने, जान्दै नजानेको कुरा जान्ने छु भन्ने, अब नजानेको कुरालाई जानेको जस्तो गर्ने र यहाँ म साप्ताहिक रूपमा पौडी खेलेकै हुँ भन्ने कुरा चाहिँ उसले व्यक्त गरेको छ। यो लघुकथा सेखी शीर्षक रहेको छ। उसको सेखी, माछाको सेखी चाहिँ छेपाराले झारेको छ। यो छेपारो र माछोको वार्तालापमा रहेको प्रतीकात्मक लघुकथा, यो अलिकति फरक धारको लघुकथा पनि रहेको छ। अब यो लघुकथा लेख्नुको उद्देश्य चाहिँ अब लेखकले के उद्देश्यले लेख्नुभयो, यो लघुकथाले दिने अर्थमा चाहिँ हामीले आफ्नो बाटो हिँड्नुपर्छ, अर्काको बाटो देखाइदिन अघि सर्नु हुँदैन भन्ने एउटा उद्देश्य देखियो भने अर्को उद्देश्यको रूपमा चाहिँ कसैले हेप्यो भने किन हेपिराख्ने त, छेपारोलाई हेपे जस्तो कसैले हेप्यो भने दया गर्नको, अर्काको दयामा बाँच्ने पनि होइन, आफ्नै तरिकाले पनि बाँच्नुपर्छ भन्ने अर्थ पनि लगाउन सकियो। अब लघुकथामा बुनोटको हिसाबमा हेर्दा संवादबाट सुरु भयो, संवादमै सकियो। सेखी भन्ने लघुकथा पढ्दै जाँदाखेरि लास्टमा नपुगुन्जेलसम्म सेखीको अर्थ पनि खोलिएन। यसो गर्दा बुनोटको हिसाबमा पनि लघुकथा सुन्दर देखिन्छ। भाषागत त्रुटिहरूका कुरामा त मैले लघुकथा पढ्दा खासै त्यस्तो देखिनँ। यस्तो सुन्दर लघुकथाका लागि लघुकथाकार दाहाल सरलाई धेरै धेरै आभार, धन्यवाद सर।
धन्यवाद हाम्रो निरजजी। अब यहाँले बडो मार्मिक र सान्दर्भिक तवरले यो विश्लेषण गरिदिनु भयो। आजको हाम्रो समय पनि थोरै बाँकी छ। म यहाँ मित्रहरूले केही कुरा लेख्नु भएको छ, यसलाई सम्बोधन गर्दैछु। सबैभन्दा पहिले यहाँ हाम्रातिर पनि लाइन भर्खरै आयो भनेर तोयानाथ सुवेदी गुरुले पनि आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। उहाँलाई हार्दिक स्वागत र नमन। त्यसै गरेर निरज सरलाई स्वागत गर्नका लागि म बाहिर पछाडि बसेर सुन्दैछु भनेर मनोहरजीले बताउनु भएको छ। गोपाल थपलिया पनि सबैमा नमन भन्दै उपस्थिति जनाउनु भएको छ। त्यसै गरेर तोयानाथ सुवेदी गुरुले फेरि लेख्नु भएको छ, लो आज फरक धारको कार्यक्रम भएकाले नयाँ स्वाद पाइयो, हार्दिक धन्यवाद भन्नुभएको छ। जीवन दाहालजीको लघुकथा प्रतीकात्मक लाग्यो मलाई भनेर उहाँले आफ्नो कुरा अगाडि बढाउनु भएको छ। त्यसै गरेर मनोहरजीको कथन छ, लघुकथा समाज नेपाल कोशी प्रदेशले आयोजना गरेको लघुकथा प्रतियोगिताको भर्खर प्रकाशित नतिजा अनुसार नन्दलाल आचार्य, ललिता जोशी र शुक्रराज कुँवरका लघुकथा उत्कृष्ट घोषित, सबैमा बधाई र शुभभावना भनेर व्यक्त गर्नुभएको छ। मनोहरजीकै सूचना अनुसार नै म सबै कुरा पाउँदो रहेछु। यसका लागि सूचनादाता मित्रलाई हार्दिक धन्यवाद र हाम्रो लघुकथालाई उत्कृष्ट ठहराइदिनु हुने संस्थालाई पनि आभार व्यक्त गर्दै म यहाँ अर्को मनोभावना पढ्न गइरहेको छु। कृष्ण बजगाईजीको पछिल्लो लघुकथा सङ्ग्रह संवैधानिक पत्नी रहेछ भनेर उहाँले आफूले बोलेकै कुराहरूलाई सुधार्नु भएको छ। अब यहाँ तोयानाथ गुरुले भन्नुभएको छ, अब नयाँ नयाँ प्रकृतिको बनाउनु पर्दछ, नवीन ढाँचाको शैलीको अपनाउनु पर्दछ भनेर तोया गुरुले बताउनु भयो। अब यसमा चाहिँ हामीले अलिकति नयाँ धार्ने छ। हामी यहाँ एकजना सर्जकले 5 थान लघुकथा छानेर दिनुहुन्छ। ती लघुकथाहरू लघुकथा प्रतिष्ठानमा पोस्ट भएका वा नभएका जे पनि हुन सक्छन् र बिल्कुलै नयाँ मानिसका पनि हुन सक्छन्। नयाँ व्यक्तिका भयो भने कृपया फोटोसहित हामीलाई इमेलमा या मेसेन्जरमा पठाउनु पर्नेछ। र यो हाम्रो नियमित वाचन भन्दा यो भिन्न लघुकथा हो र यसमा सर्जक मित्रले यो लघुकथा प्रतिष्ठानसँग सहकार्य गरेको ठहर्दछ। त्यस हिसाबले जो कोहीले पनि 5 थान लघुकथाका साथ आफ्नो सहकार्यताको हात अगाडि बढाउन सक्नुहुनेछ। यसका लागि तोया गुरुलाई हार्दिक नमन, हार्दिक धन्यवाद। अनि हामीले विश्लेषक पनि प्रत्येक दिन चाहिँ बेग्ला बेग्लै विश्लेषक पनि राख्न सक्छौँ, मङ्गलबार मङ्गलबार। र विश्लेषकले पनि सबै कथाको विश्लेषण गर्नुहुन्न, एउटा कथाको विश्लेषण 10 मिनट लगाएर एकदम आन्द्रा भुँडी निकालेर गर्नुपर्ने हुन्छ। अब जस्तो यहाँ हाम्रो निरज सरले पनि धेरै प्रयास गर्नुभयो, केस्रा केस्रा केलाउने, उहाँले लघुकथा प्रतीकात्मक भाषा बोल्ने लघुकथा भनेर बताइसक्नु भएको छ। स्वर कल्पनाको सुन्दर प्रयोग गरेको लघुकथा सेखी भनेर भन्नुभएको छ। यसको स्पष्ट उद्देश्य चाहिँ के देखिएको छ भने यो मानवेतर पात्रहरू जो स्वर कल्पनाको मद्दतबाट चाहिँ हामी मानिसहरूको यो अहङ्कारी स्वभाव देखाए बापत चाहिँ हामीहरू सेखी झार्ने काम कथाले गरेको छ। यसरी हामीले बुझ्नु पर्दछ। अनि हाम्रा परम मित्र लक्ष्मीकान्त चौधरीजी पनि नमस्कार सर्जक द्वय मनोहर जीलाई कार्यक्रममा भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई हार्दिक नमन छ। तिलक तारामी सरले पनि मेरोमा बल्ल बिजुली आयो आइन भनेर उहाँले बिजुलीलाई सत्कार गरेर आइन भन्नुभएको छ। यसका लागि उहाँलाई हार्दिक नमन। उहाँ हामी कहाँ भित्रिसक्नु भएको छ। कथा र विश्लेषण दुवै राम्रो भनेर अन्जु म्याडमले पनि आफ्नो मनोभावना व्यक्त गर्नुभयो। त्यसै गरेर मनोहरजीले लेख्नु भएको छ, नेपाली लघुकथाको समकालीन कुशल स्रष्टा जीवन दाहालको सेखी स्वर कल्पनामा बुनिएको गजबको कथा भनेर उहाँले आफ्नो कुरा अगाडि सार्नुभयो। अनि माछी र छेपारो हाम्रै सेखी पो झारियो कि माछी र छेपारो मार्फत भनेर उहाँले कुरा अगाडि सार्नु भएको छ। यसरी हाम्रा धेरै मित्रहरूले आफ्ना मनोभावना व्यक्त गर्नुभएको छ। यहाँ आजको कार्यक्रम नितान्त हाम्रा चेलीबेटीहरूले, हाम्रा नारी मित्रहरूले चाहिँ सञ्चालन गर्नुभएको हो र उहाँहरूलाई सहयोग पुर्याउनलाई हाम्रा विश्लेषक मित्रहरूसँगको सहकार्यतामा म सहयोगीका रूपमा आएको हुँ र म सुरुदेखि यो कार्यक्रम सञ्चालन गर्दिनँ, किनभने हाम्रा नारी मित्रहरूले, महिला मित्रहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ। यसका साथै अब निरजजी, अब हामी बिदा हौँ कि कसो?
अब यस कार्यक्रममा आदरणीय डाक्टर पुष्कराज भट्टले पनि हेरिरहनु भएको छ। अनि त्यसै गरी छविलाल खड्का मगर पनि नयाँ मुलुकबाट नमस्कार भन्दै आउनु भएको छ। सम्पूर्णमा म हार्दिक हार्दिक स्वागत तथा आभार प्रकट गर्दछु। जतिजना हेरिरहनु भएको छ सम्पूर्णमा यो कार्यक्रमको नयाँ फर्मेट भएको हुनाले कार्यक्रमको बारेमा पुरा जानकारी पनि भएन र अब यो लघुकथाको चाहिँ तपाईँले विश्लेषण गर्नु एउटा लघुकथा इनबक्समा पठाइएको थिएन। सबै लघुकथा एकै ठाउँ हुँदा मैले सरस्वती लघुकथा मात्रै पढेको थिएँ। तथापि मैले अहिले सुनेर लघुकथालाई विश्लेषण गर्ने कोसिस गरेँ। जहाँसम्म यो स्वर कल्पनामा बुनिएका लघुकथाहरू आम सर्वसाधारण व्यक्तिहरूले पढ्दाखेरि अलिकति गुजुल्टिएका हुने भएकोले गर्दा बुझ्नमा असहज पनि हुने गर्दछ। तथापि मैले जति बुझेँ अरू अरूको बुझाइमा त्योभन्दा फरक पनि हुन सक्छ। विभिन्न दृष्टिकोणले हेर्ने बाटोहरू रहेको हुन्छ। आजको समय सकियो, शुभरात्रि भन्दै हुनुहुन्छ मनोहर सरले। ल धन्यवाद भन्दै आगामी कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् त, नमस्कार, धन्यवाद।